안녕하세요 여러분, नमस्कार। म तपाईँहरूको कोरियन भाषा प्रशिक्षक रूपन। आज म तपाईँहरूलाई यो कोरियन भाषामा कका केकी कसरी बनाउने भन्ने कुरा सिकाउन गइरहेको छु। आज हामी डे 3 मा छौँ। कका केकी सिकिसकेपछि हामी कोरियन भाषामा शब्दहरू बनाउन सक्छौँ। कका केकी बनाउनको लागि सुरुमा एउटा टेबल बनाउनुपर्छ। फर्स्टमा यतापट्टि हामी कन्सोनेन्टहरू लेख्छौँ। कन्सोनेन्टहरूमा ग, न, द, र, म, ब, स, ङ, ज, छ, ख, ख, फ, ह। हामी यसमा डबल कन्सोनेन्ट पनि लेख्न सक्छौँ, जस्तै प, त, प, स र लास्टको च। त्यहाँपछि एउटा सिधा तानिदिने। यो साइडमा हामी लेख्न गइरहेछौँ भोवेलहरू लेख्छौँ है। जस्तै फर्स्टमा हाम्रो भोवेल छ आ, आ है, यसरी एउटा सिधा दातो तानिदिने। जस्तै आ भोवेल, जस्तै यो कन्सोनेन्ट र यो माथिको आ भोवेल निस्क्यो भने त्यसमा हामी कका के बनाउन सक्छौँ। जस्तै फर्स्टमा हाम्रो लेटर छ ग, गमा आ गा, नमा आ ना, दमा आ दा। त्यसै गरी तपाईँले लेख्न सक्नुहुन्छ है। त्यसै गरी र, रमा आ रा, यसरी तपाईँले यो तलसम्म गर्नुहोला है। यहाँपछि अर्को हाम्रो छ आपछि आउँछ या, या, या है। जस्तै गमा या मिसियो है, गमा या मिसियो भने चाहिँ आदि गमा या ग्या उच्चारण हुन्छ है, आदि गमा या ग्या। त्यसै गरी न, नमा या मिसाइदियो भने आदि नमा या न्या, यस्तो हुन्छ है। अब पालो आयो दको पालो। द र या मिसाइदियो हेर्नुहोस् है, दमा या, दमा या द्या, आदि दमा या द्या। र, रमा या, आदि रमा या र्या, यसरी। जस्तै ममा या म्या, बमा या ब्या, समा या स्या, त्यसरी गर्नु है तपाईँले। आ या कसरी आयो? अ, अ, अ। अले चाहिँ केही पनि फरक पर्दैन है। जस्तै ग र अ मिसियो भने ग मात्रै, त्यसै गरी नमा अ मिसियो भने न मात्रै हुन्छ है। अर्को हेर्नु होला द, दमा अ the, रमा अ र। त्यसै गरी सपोज ममा अ मिसाउनु पऱ्यो भने ममा अ म, बमा अ ब। अब लास्टको च हेर्नुहोस् है, यो च छ, चमा अ मिस्यो भने च, यस्तो हुन्छ है। आ या अ यो कसरी आउँछ? य, य। यो यले चाहिँ आदि अक्षर हुन्छ है, यले आदि अक्षर हुन्छ। आदि अक्षर भन्नाले कस्तो भन्नाले जस्तै गमा य मिसाउनु पऱ्यो, गमा य ज्ञ, आदि गमा य ज्ञ है। त्यसै गरी नमा य, नमा य न्य, दमा य मिसाइदिने, आदि दमा य य भयो, रमा य मिसाइदिने, आदि रमा य य। अब म को पालो, ममा य म्य, बमा य ब्य, समा य स्य, त्यसै गरी गर्ने है। अब ओ, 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 ओदेखि चाहिँ ध्यान दिनुपर्छ है। जस्तै हामीले यतापट्टि ग, न, द र म, ब, स कन्सोनेन्टहरू लेखेको छौँ। आ या अ य चाहिँ ठ्याक्क सुरुमा कन्सोनेन्ट, त्यहाँपछि भोवेल, कन्सोनेन्ट भोवेल, ठ्याक्क फर्स्टमा कन्सोनेन्ट त्यहाँपछि पछाडि भोवेल लेख्यौँ भने यो ओदेखि चाहिँ भोवेलहरू तल लेखिन्छ है, कन्सोनेन्टको मुनिबाट लेखिन्छ। जस्तै उदाहरणको लागि सुरुमा ग, गको मुनिबाट आउँछ, अघि चाहिँ यता पछाडि थियो। जस्तै गमा आ यसरी पछाडि थियो भने अब चाहिँ गमा ओ यसरी मुनिबाट आउँछ है। अघि सुरुमा फर्स्टमा यो कन्सोनेन्ट भयो, त्यहाँ पछाडि भोवेल यता पछाडि पछाडि छ है। अब अहिले चाहिँ के हुँदैछ भने फर्स्टमा कन्सोनेन्ट अनि यसरी मुनिबाट मुनि तल झर्छ है, भोवेल तल झर्छ। फर्स्टमा सुरुमा कन्सोनेन्ट, त्यहाँपछि राइटपट्टि भोवेल थियो भने अब चाहिँ कन्सोनेन्ट माथि अनि मुनिबाट भोवेल हुन्छ है। गमा ओ अब गो भयो, गो। गमा ओ गो भयो भने नमा ओ के हुन्छ भन्ने कुरा तपाईँले थाहा पाइसक्नुभयो होला। नमा ओ हुन्छ नो है। त्यसै गरी दमा ओ दो, रमा ओ रो, यसरी मुनि मुनिबाट मुनि जोड्दै जाने। यसरी ममा ओ मो, बमा ओ बो, समा ओ सो, तपाईँले त्यसरी गर्नु होला। ओ पछाडि आयो यो, गमा यो, यसरी मुनिबाट है। अब मुनि झर्छ है सबै भोवेलहरू। गमा यो यो, नमा यो न्यो। त्यसै गरी दमा यो यो, रमा यो आदि रमा यो यो, यसरी है। यो पछाडि उ आयो, उ उ। अब गमा उ गु, नमा उ नु, दमा उ दु, रमा उ रु, यसरी कन्सोनेन्ट भोवेल कन्सोनेन्ट भोवेल यिनीहरू जाने। उ पछि आयो यु, यु। गमा यु यु, नमा यु न्यु, दमा यु द्यु, आदि दमा यु द्यु, रमा यु जोडिदिनु रिउ भयो। यो पछाडि आयो तेर्सोवाला उ, तेर्सोवाला उ है। गमा मुनिबाट, गमा उ कु, भोवेल मुनिबाट लेख्ने। नमा उ नु, दमा उ दु, रमा उ रु। अब लास्टको एउटा भोवेल छ, इ भोवेल छ, इ भोवेल छ। जस्तै गमा इ, यो चाहिँ भोवेल फेरि पछाडि लेखिन्छ है। सुरुमा कन्सोनेन्ट, त्यहाँ पछाडि भोवेल यसरी पछाडि मुनिबाट आयो। जस्तै गमा इ यसरी पछाडि लेख्ने हो, गमा इ यसरी मुनि लेख्न पाइँदैन है। त्यसै गरी नमा इ नि, दमा इ दि, रमा इ रि। विद्यार्थी भाइ बहिनीहरूलाई यो अल्फाबेट चिनिसकेपछि यो कका के बनाउँदाखेरि अलिकति गाह्रो हुन्छ फर्स्टमा, तर तपाईँले गर्दै गर्नुभयो भने, तर एक एकवटा मजाले ध्यान दिएर गर्नुभयो भने गर्न सकिहाल्नुहुन्छ है। रमा इ रि भयो, ममा इ मी, बमा इ बी, समा इ सी, त्यसै गरेर गर्न सकियो। ल, यसरी हामीले